नेकपा एमालेको विधान महाधिवेशनको मिति नजिकिँदै गर्दा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली इतर समूहप्रति आक्रामक बन्न थालेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई त अनुभवविहीन र लालगढी जस्ता शब्दले होच्याउने मात्रै होइन, भीम रावल बनाउने चेतावनी नै दिएका छन्। सदस्यता नवीकरणमै बन्देज लगाइएकी भण्डारीमाथि यसरी खनिनु ओली त्रसित मनोविज्ञानमा रहेको बुझिने विश्लेषकहरूको टिप्पणी छ। 20 देखि 22 भदौका लागि एमालेको विधान महाधिवेशनको मिति तय भएको छ। बुधबार राति मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँबाट प्रतिनिधित्व गर्ने महाधिवेशन प्रतिनिधिहरूलाई बालुवाटारमा बोलाएर पार्टीको आन्तरिक राजनीति र पूर्व राष्ट्रपति भण्डारीप्रति आफूले लिएको नीति प्रस्ट्याउँदै 11औं महाधिवेशनमा आफूलाई अध्यक्षमा समर्थन गर्नुपर्ने कारणबारे चर्चा गरेका थिए। त्यही क्रममा उनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पछि नहटे, उनलाई पूर्व उपाध्यक्ष भीम रावललाई जस्तै कारबाही गरेर पार्टीबाट निकाल्नु पर्ने दिन आउन सक्ने चेतावनी समेत दिएका छन्। तर भण्डारीलाई दिइएको चेतावनीप्रति असहमति राख्दै काठमाडौँ एमाले अध्यक्ष दीपक निरौलाले ओलीको सम्बोधन नोट सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरे। 48 बुँदे उक्त नोटमा ओलीले भण्डारीलाई मात्रै होइन, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई पनि चेतावनीपूर्ण भाषामा अभागीलाई खाने बेलैमा रिस उठ्छ भन्दै व्यङ्ग्य समेत गरेका थिए। निरौलाले सार्वजनिक गरेको नोट भाइरल भएपछि अध्यक्ष केपी शर्मा ओलीले आफूले बोलेको भिडियोको केही अंश सहितको खण्डन वक्तव्य बिहिबार बिहान सचिवालय मार्फत जारी गरे। त्यसमा पनि उनले आफूसँग प्रतिस्पर्धा गरे भण्डारीलाई पूर्व उपाध्यक्ष रावललाई जस्तै पार्टीबाट निकाल्नु पर्ने दिन आउन सक्ने चेतावनी दिएका छन्। अध्यक्ष ओलीले यसअघि विधान महाधिवेशनको छलफलका लागि 13 भदौमा बोलाइएको केन्द्रीय कमिटी बैठक पनि स्थगित गराएका छन्। तल्ला कमिटीहरूबाट सुझाव आइ नसकेको र विधान मस्यौदा सहितका प्रतिवेदन तयारीका लागि समय अभाव तथा विदेश भ्रमणलाई कारण देखाएर बैठक स्थगित गरिएको छ। तर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी समूहको भने अर्कै दाबी छ। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको नेतृत्वमा केन्द्रीय कमिटी हुँदै विधान महाधिवेशनसम्ममा फरक मत लैजाने तयारी भएपछि बैठक नै सारिएको यो समूहको दाबी छ। 14 भदौमा चीन भ्रमण जान लागेका ओली 18 भदौमा स्वदेश फर्किँदैछन्। उनी फर्किएपछि बैठक बस्ने नबस्ने अझै टुङ्गो लागेको छैन। काठमाडौँ एमालेका अध्यक्ष दीपक निरौलाका अनुसार ओलीले विधान महाधिवेशनमा आफूले सही विचार प्रस्तुत गर्ने भन्दै फरक मत कसैले राखिरहन नपर्ने, अन्यथा महाधिवेशनमा हिसाब किताब गरिने चेतावनी पनि दिएका छन्। जब ज परिवारको सम्पत्ति नभएको भन्दै उनले जब ज फाउन्डेसनले नबचाउने पनि बताएका थिए। ओलीले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र नेता विनोद ढकाल लगायतको नामै लिएर भण्डारीलाई कतिपयले उचालले काम गरिरहेको बताएका छन्। अभागीलाई खाने बेलैमा रिस उठ्छ भने चाहिँ ईश्वर पोखरेललाई पनि त्यही भएको ओलीको तर्क छ। विनोद ढकाल नवौं महाधिवेशनमा आफूलाई सहयोग गर्ने प्रमुख पात्र भएको बताउँदै ओलीले अहिले उछिटिएर हिँड्न थालेको भन्न समेत भए। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पार्टीमा आएर अध्यक्ष हुन असम्भव रहेको प्रस्ट्याउँदै ओलीले सबै नेता आफ्नो योग्यताले यहाँसम्म आइपुगेको बताएका थिए। राजनीति शास्त्रका प्राध्यापक कृष्ण पोखरेलले ओलीको पछिल्लो वक्तव्य त्रासको मनोविज्ञानकै उपज भएको विश्लेषण गरेका छन्। ओलीको वक्तव्य हेर्दा केपी ओली कहीँ न कहीँ भएको मनोविज्ञानले त्रसित हुनुहुन्छ भन्ने देखाउँछ। असन्तोष र विद्रोहको ज्वालालाई अहिले दमन गरिहालौँ भन्ने सोचबाट पनि ग्रसित देखिएको हो कि भन्ने लाग्छ। हिजो केन्द्रीय कमिटीबाट सदस्य रोकेपछि सकिन्छ कि भन्ने थियो, त्यो स्थिति देखिएन। विधान महाधिवेशनमा छलफल हुने स्थिति बन्दैछ। अहिले उहाँले विद्या बाहेक उहाँलाई समर्थन गर्ने नेता कार्यकर्तालाई कारबाही गर्ने सन्देश दिएर तर्साउन खोजे पनि विधान महाधिवेशन प्रतिनिधि माझ त्यो नै ब्याकफायर नहोला भन्न सकिन्न। ओलीको सचिवालयले सार्वजनिक गरेको विज्ञप्तिमा भने निरौलाको नोटको खण्डन गरिएको छ। ओलीले आफूमाथि भण्डारीले मिथ्या आरोप लगाइरहेको भन्दै निकट रहेकाहरूलाई सम्झाउन सुझाव दिएको विज्ञप्तिमा उल्लेख छ। मसँगको भेटमा पनि उहाँलाई पार्टीमा समस्या खडा गर्ने गरी राजनीतिमा नआउन मैले आग्रह गरेको थिएँ, तर उहाँ च्यासलले सदस्यता खोस्यो।
पार्टीको नेतृत्वले देश चलाउन सकेन जस्ता मिथ्या आरोपपूर्ण सार्वजनिक अभिव्यक्ति दिन थाल्नु भएको छ। उहाँसँग निकट भएका साथीहरूले त्यसो नगर्न सम्झाउनुपर्छ, उम्काउनुपर्छ, ओलीद्वारा जारी गरिएको विज्ञप्तिमा भनिएको छ। काठमाडौँ एमालेका अध्यक्ष निरौलाले भने ओलीको खण्डनको पनि प्रतिवाद गरेका छन्। दुई घण्टाको कार्यक्रममा एउटा सानो भिडियो अंश सार्वजनिक गरिनुको नियत आफै बुझ्न सकिने उनको भनाइ छ। सचिवालयका तर्फबाट भिडियो किन सार्वजनिक गरियो? 2 घण्टाको भिडियोमा त्यति मात्रै भिडियो किन र के उद्देश्यले सार्वजनिक गरियो? त्यसमा भएका सन्देश सबै हेरेर सुनेर बुझ्न सक्छन्, तपाईले पनि बुझिहाल्नुहुन्छ। त्यसैले मैले थप प्रतिक्रिया जनाइरहन आवश्यक छैन, निरौलाले भनेका छन्। एमाले स्थायी कमिटी सदस्य तथा प्रचार विभाग प्रमुख राजेन्द्र गौतम पार्टी अध्यक्षले भेट्ने कुरा सामान्य र नियमित भए पनि विश्वासका साथ आन्तरिक छलफल र बैठकमा भनिएका कुरा बाहिरिएपछि प्रतिक्रिया स्वरूप प्रधानमन्त्रीको सचिवालयबाट वक्तव्य जारी भएको बताउँछन्। विश्वासको धरातलमै धमिरा लागेपछि क्रियाको प्रतिक्रिया भएको हो। कसैले भेट्न चाहेपछि समूहसहित भेट्ने समय मिल्यो होला। अहिलेको सन्दर्भ पनि जोडिएकाले प्रधानमन्त्रीले विधान महाधिवेशन तयारीका सन्दर्भमा पार्टी कसरी अगाडि बढ्दैछ भन्ने धारणा पनि आयो होला। तर विश्वासको लेभलमा धमिरा लागेपछि क्रिया प्रतिक्रिया हुन पुगेको मात्रै हो, उनले भनेका छन्। एमाले अध्यक्ष ओलीमाथि निरन्तर प्रहार गरेपछि एमालेबाट निकालिएका डाक्टर भीम रावल पनि पछिल्लो समय सक्रिय बन्न थालेका छन्। एमाले 50 वर्षको पार्टी सदस्यता नै खोसेपछि चारैतिर अन्धकार देखिरहेका भीम रावल विद्या भण्डारीको सक्रियतापछि सक्रिय भएका छन्। अहिले उनी एमालेका विषयमा आफ्नो धारणा राख्न थालेका छन्। ओलीले सत्ता स्वार्थका लागि जस्तो सुकै मित्रलाई पनि छुरी चलाउँछन् भन्ने यथार्थ छर्लङ्गै भएको उनको टिप्पणी छ। भीम रावलले भनेका छन्, भेलामा आफूलाई अपरिहार्य अध्यक्षका रूपमा प्रस्तुत गर्दै विद्या भण्डारीलाई अनुभवविहीन र लालगेडी जस्ता होच्याउने विशेषण प्रयोग गरी आलोचना गरिएछ। महाधिवेशनमा प्रतिस्पर्धा गरे पराजित हुने घोषणा गरिनुका साथै पार्टीमा अध्यक्ष हुने प्रयास गरिएमा भीम रावलको जस्तै हालत हुने धम्की समेत दिइएछ। यसबाट केपी ओलीको असीमित सत्ता लिप्सा, निरङ्कुश र तानाशाही चरित्र पुनः छर्लङ्ग हुँदैन र भीम रावलले भनेका छन्। जनताको बहुदलीय जनवादको मान्यता अनुरूप दशौं महाधिवेशनमा विधि र प्रणाली अनुसार काम र सबै प्रतिनिधिहरूलाई चाहेको पदमा प्रतिस्पर्धा गर्न दिनुपर्छ भन्ने मान्यता दृढतापूर्वक उभिएर अध्यक्ष पदमा उम्मेदवारी दिएको थिएँ। त्यसरी उम्मेदवारी दिएको तथा धारण र विचार उक्त मान्यता अनुरूप राखेका कारणले मलाई नै कथित स्पष्टीकरण सोधियो र मलाई पार्टीबाट बाहिरिन बाध्य पारियो। मलाई बाहिरिनु परेको तथ्य स्वयं केपी ओलीले नै बालुवाटारबाट स्वीकार गरिएको छ, भीम रावलले भनेका छन्। आसन्न विधान महाधिवेशनलाई केन्द्र बनाएर एमाले भित्र सत्ता सङ्घर्ष चर्किँदै गएको छ। अध्यक्ष केपी ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई अनुभवविहीन र लालगेडी जस्ता शब्दले प्रहार गर्दै प्रतिस्पर्धा गरे भीम रावल जस्तै भाग्य भोग्नुपर्ने चेतावनी दिएका छन्। तर काठमाडौँका अध्यक्ष दीपक निरौलाले ओलीकै सम्बोधन नोट सार्वजनिक गरेपछि विवाद थप बढेको छ। ओलीले त्यसको खण्डन गरे पनि भिडियोको अंश र सचिवालयको वक्तव्यले आन्तरिक अविश्वास झनै स्पष्ट पारेको छ। यस बीचमा भण्डारी पक्षमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, विनोद ढकाल लगायतका नेताहरू उभिएका छन् भने ओली विरुद्ध निकालिएका भीम रावल समेत पुनः सक्रिय बनेका छन्। ओलीको यो आक्रामकता त्रसित मनोविज्ञानको परिणाम हो, जसले संविधानमै ठूलो राजनीतिक भूकम्प ल्याउने संकेत गरेको छ।